साथीहरू, गुड इभिनिङ। अहिले चाहिँ बेलुकाको 5 बज्न लाग्यो होला जस्तो लाग्छ। अनि मेरो ड्रममा लगाएको अर्ग्यानिक ड्रागन फ्रुट चाहिँ यसपालिको ड्रागन फ्रुट चाहिँ अब सुरु भयो। अहिले चाहिँ म चाहिँ यो ड्रागन फ्रुट टिप्न थालेको। मेरो साथीहरूलाई चाहिँ अब सुरु भयो है यसपालिको ड्रागन फ्रुट खानलाई भनेर जानकारी गराएको है साथीहरूलाई। को कसले कहाँबाट हेर्दै हुनुहुन्छ? ओहो न, यो चाहिँ मैले टिप्न जानेन जस्तो छ, यहीँबाट यसरी घुमाउनु पर्ला है। वा, यसरी आफ्नै बारीमा है आफूले यति मेहनत गरेर लगाएको फ्रुट टिपेर खानु पाउँदाको मजा पनि छुट्टै। कोही सानो छ, कोही ठुलो छ, जे जस्तै भए पनि आफ्नो घरमा लगाएको अर्ग्यानिक ड्रागन फ्रुट हो, एकदम मिठो हुनेछ। अहिले हामी यो खाएर पनि देखाउने छु। एकचोटिमा धेरै टिपेर खानु पाउनु भनेको त है मजा हो नि त। यताको भएको छ कि भएको छैन होला है? के भएको छ सम्झना? यताको भएको छ? यो अलि भएन क्या है, यो भएको छैन होला है साथीहरू, हेर्नु त। अर्कोचोटि टिप्नु पर्ला है। अहिले चाहिँ यति नै खानु पर्ला हामीले। 1 2 3 4 5 6। हेर्नुहोस् है त, पहिलोचोटिको ड्रागन फ्रुट आज खाँदैछु।
ड्रागन फ्रुट,
अहिले नै टिपेको, भर्खरै टिपेर चिसो बनाएको थियो। तातो त मिठो हुन्न नि त है।
तरबुजा।
अनि यो चाहिँ खरबुजा, तरबुजा एउटै हो कि। यो खरबुजा चाहिँ अस्ति मैले त्यहाँ फलेको देखाएको थिएँ नि त बारीमा, तर के साथीहरू यो वेट बढी भएर त्यो तारमा के झुन्डेको उस भएको भएर यस्तो यस्तो भएछ कि यहाँ नि गाँठो पऱ्यो है। अनि चुटेर पो बसिराखेको रहेछ, ठुलो भएर खाम्ला भनेर भनेको त चुटेछ। अनि मैले यो टिपेर फ्रिजमा राखेको। अब यसलाई हामी बाहिर त्यहाँ यसो सबैजना दिदीबहिनीहरू हामी बसेर चिसो फ्रुट खान्छु। यो कतिको रातो छ र टेस्टी कस्तो छ भन्ने कुरा मैले भन्छु भनेको थिएँ, अहिले म भन्छु है त साथीहरू। यो छ नि छ्यामा, यो यहीँ फलेको के?
घरमै।
यो यहीँ फलेको चुटे के, यो चुटेर मैले ठुलो भएर राख्छु भनेको
झऱ्यो के?
एउटै मात्रै फलेको।
चुटिहाल्यो। एउटै मात्र फल्न त यता यत्रो धेरै चिचिला लागेको थियो, सबै कुहिएर गयो होइन। यहाँ तारको डाम, यहाँ तारको डाम रहेछ। म त आँगन
हामीले पनि यहाँ फल्दो रहेछ नि हाम्रो खेतमा नि।
फल्छ, फल्छ नि यो।
भएछ नि। अहिले कस्तो
गर्मी ठाउँमै हुने हो नि।
यो त यहीँ हुने नै चिज हो नि त यो के अरे खरबुजा त।
यही गरेर
यता मङ्गलपुरतिर लगाउँछ त।
हामी किनेर खान्छ।
टन्नै लाउँछ नि। ल, अब मैसँग किनेर खाने हो आज।
एउटा तपाईँ एउटा
यो एउटा मेहनतको फल हो के, खान त पाइयो नि है।
सेतो हो कि रातो हो?
अब कस्तो छ, अब टेस्ट चाहिँ खाने बेलामा भन्छु।
सेतो हो कि रातो हो के थाहा?
ड्रागन नि अहिले टिप्नु भएको?
अहिले टिपेर म छिटो राखेको नि त उसमा माथि फ्रोजनमा।
छिटो भइगयो नि ड्रागन।
यसरी काटौँ ल, यता देखाउँ त। ल मैले खरबुजा काटेँ है त साथीहरू, रातो छ कि सेतो छ
कालो छ होला।
अब हेरौँ। त्यस्तो नभन्न न यार, रातो छ कि सेतो छ, रातो छ कि सेतो छ,
तर यो मिठो हुँदैन।
खासै रातो छैन है त। हेर्नु है साथीहरू, खासै रातो छैन कि, किनभने करिलो पो झऱ्यो कि।
यो अलिक छिप्पिनु पाइने क्या।
मिठो नि हुन्न यो।
छिपिनु पाएन नि, झऱ्यो नि, त्यही भएर हो। अब टेस्ट भनौँ ल। अब सुरुमा त अब घरको आमाबाट सुरु गरौँ न है। ल चाख्नु त कस्तो छ भन्नु। छ्यामाले त खान सक्छ होला, सक्छ। ल चाख्नु त भन्नु उता।
बच्चाहरूलाई दियो न, बच्चाहरूलाई दियो।
बच्चाहरू छैन यहाँ, ठुलोबाट सुरु हुन्छ सबैलाई।
अगुङ एक टडक बिक्री गर है।
हस् ल
ल।
ल, कस्तो कस्तो पर्यो है भागमा।
गुलिया मेरो पनि मिठो होइन, छिप्न पाएन क्या,
ल ल ल
खाएर हामी होइन।
है, यो मलाई, यो युजिना।
छिप्न पाएन झन् गुलिया हुन्छ।
अब मैले त कस्तो मान्छे ट्याक्कै गनेको जस्तो भएछ भाइ, ट्याक्कै युजिनाको भाग पनि रह्यो के
कस्तो छ? मिठो छ? खाएको छैन यस्तरी।
है। खायो यता म खान्छु है।
खाइसक्यो।
ल खाएँ है साथीहरू, म टेस्ट भन्छु, सबैले मिठो छ भन्ने छ।
उनीहरू पाक्नु पाएको भए
छैन मिठो।
ल हो,
होइन क्या, पाक्नु पाएको भए त गुलियो हुँदैन भने क्या।
खल्लो खल्लो।
यसको टाइम भएन नि त बिचरा।
मिठो भयो, मिठो भयो, छिप्न पाएन कि अझै।
यो दाना कालो भएको छैन।
पहिलो चोटिको ड्रागन फ्रुट फेरि खाँदैछ। अघिको खरबुजा खासै मिठो भएन, कलिलो भएर। कस्तो मजा आउने है आफ्नो बारीको।
मैले हेर्नु रातै छ
वाह, जितेँ है मैले है।
है, मैले जितेँ, तैँले सेतो भनेको थिएँ, मैले रातो भनेको थिएँ। कति राम्रो
नछ्या
कस्तो राम्रो होइन कलर।
ल मिरी बहिनीलाई र सम्झनालाई देऊ त।
ल्या thank you दिदी।
Welcome.
कस्तो मिठो कलर हेर न यो कलर।
मान्छे हेर न यहाँ पहिला, बा मान्छे हेर न मान्छे।
मान्छे त कालो कालै हो के अरे है।
ल प्यारी दिदी,
धन्यवाद।
ल यता ल बाबु नानी।
ल खोल खोल तपाईँ खानु खोल।
यो चाहिँ तरकारी खाने, म यो पनि भन्नु छ है त।
दियो
यो मैले त पोहोर पनि भनिसकेको छु मेरो साथीहरूलाई। कतिजनाले मेरो भिडियो हेर्नुभएको छ है। मेरो भिडियो हेर्नु भन्ने जतिलाई चाहिँ सबैलाई थाहा छ, मैले यो तरकारी पकाएर खाएको पनि मैले देखाएको छु कि एकदम मिठो। यो चाहिँ फाइबर चिज भएको भएर स्वास्थ्यको लागि एकदम फाइदा। त्यही भएर तपाईँहरू पनि आफ्नो घरमा ड्रागन फ्रुट छ भने चाहिँ यो चाहिँ नफाल्नु होला।
मिठो छ।
यो गुदी खाइसकेपछि यो बाहिरको बोक्रो पनि तरकारीको लागि एकदम स्वास्थ्यको लागि फाइदा, मिठो पनि है त, खानु है त।
दिदी मैले कति यस्तो हाल्नु भएर आमालाई नि त बोलाऊ भनेर मैले बोलाएर आउने थिएन रे, जिमीले बोलाऊ भनेर मैले बोलाऊ भनेर आएको भन्छ त।
हो नि त।
मिठो छ
यो खरबुजा त नमिठो।
मिठो छ।
हो खरबुजा त अब बिचरा बि मेरो त यसरी पो आयो नि त। ल यो पनि मैले खाएँ है त साथीहरू। तर आमाले त छोरीहरूलाई सम्झेन। मैले त यति मिस गरेछु मेरो दिदी बहिनीहरूलाई, यति मिस गरेछु के गर्ने अब। के अरे ल्हासामा सुन्छ कान मेरो बुझ्छै भने जस्तो साँच्ची नै हो कि एकदम मनैदेखि यो फ्रुटहरू तरकारीहरू सिजनको चिजहरू हुन्छ नि, त्यो चिजहरू मैले टिपेर मेरो घरभित्र हुँदाखेरि मेरो दिदीबहिनीलाई चाहिँ म एकदमै सम्झिन्छु कि, किनभने मेरो दिदीबहिनीले नि यस्तो चिजहरू बेसी मन पराउँछ नि त।
आमाले सम्झिँदैन।
आमाले नि सम्झ्यो होला, अब खाने बेला गफै गफमा खाइसक्यो है। एकदम सम्झिन्छु कि यो चाहिँ साँच्ची नै हो, मैले मेरो मनैदेखि भनेको। मेरो घरभित्र यो चिजहरू मैले लगिसकेपछि चाहिँ मेरो दिदीबहिनीलाई बेसी नै सम्झिन्छु कि, किनभने उनीहरूले नि मन पराउँछ त्यस्तो चिजहरू। त्यही भएर हामीले अब सम्झिने के गर्ने, खाना त परिहाल्यो, खाइहाल्यो त।
ला अनै गरेन त।
हामीले त आधा आधा मात्रै खायो। क्यामेराम्यान मेरो बुढालाई त मैले सिँगै राखिदिएको छु है साथीहरू। मिठो छ बुढा? यताबाट उताको रातो ड्रागन फ्रुटहरू पनि देख्नु भएको छ होला साथीहरूले। अब फेरि अर्कोचोटि त्यो हुन्छ। ल यति मिठो ड्रागन फ्रुट अनि खरबुजा सबै खाएर पनि सकिसक्यो भन्दै अहिलेलाई चाहिँ यतिकैमा अब बिदा, बाई साथीहरू। अन्तिममा चाहिँ सधैँ देखाइराख्ने यो मेरो घरको मेवा, यो पनि खान पर्यो। पाकेर रातै भएको छ, एकदम मिठो पनि छ। ल ल खा ल। अब यो चिप्लेको भइहाल्यो। ल यताबाट खानु त, खानु श्यामा, राम्रो हो के हो।
अघि नै खाएको।
ल
कति चिसो बनाएको हो,
चिसो खाने हो नि त, अहिले भर्खर काटेर राखेको
के चिसो भयो, म घरमा नि खाएको।
हो।
मिठो भयो। घरै खाएर आएको कि मैले।
ल खाएँ हामी। ल तपाईँ पनि खानु।
कति मिठो बास।
घरमा फलेको
प्रेम भएको रहेछ, आधी लिएर आएको। तर यत्तिको मिठो छैन, यो धेरै मिठो।
मिठो खायो है।
कुनै कसले रहेछ?
घरबाट ल्याएको।
दिदी यहीँबाट लगाएको थियो त।
चिनी हाले जस्तै नि त्यो गुलियो कि यति मिठो।
यस्तो हुन्छ।